सममार्ग ज्यापुटोलको चाहिँ सन्दर्भमा यहाँ ढलको धेरै समस्या भएको ढलको समस्या गरिदिनुहोस् भन्ने खालको कुरा आएपछि हामीले ढल बनायौँ। नन्दीकेश्वर मन्दिरको पुरातत्वको कुरा भइसकेको छ, उहाँहरूले डिजाइन दिनुभयो, त्यो डिजाइनलाई हामीले स्वीकृत गऱ्यौँ।
अहिले महानगरपालिकाले 6 करोड चान्चुनमा कमल पोखरी पुनर्निर्माण गर्दैछ। जनसमुदायलाई के बुझाउन आवश्यक छ भने 8 मिटरभन्दा माथिको बाटो महानगर अन्तर्गत पर्दैन। सुनिँदैछ कि यहाँका सांसदहरू पनि हामीले बजेट ल्यायौँ, हामीले बनायौँ भन्ने जस्ता झुटका खेतीहरू गरिराखेका छन्।
सौभाग्यवश हाम्रो मेयर साहब पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई नक्साको विषयमा केही जानकारी गराउन अनुरोध गरेका थियौँ, आइदिनु भयो, यसलाई धन्यवाद। अहिले अलिक धेरै चर्चा चलेको यो सममार्गको बाटोको विषयमा, बाटो अहिले यो चाहिँ के भयो भने सममार्ग भन्ने बित्तिकै कमलपोखरीदेखि सिंहदरबारसम्मको एकै प्याकेजमा टेन्डर गरेका थियो र यो सममार्ग ज्यापुटोलको चाहिँ सन्दर्भमा यहाँ ढलको धेरै समस्या भएको ढलको समस्या गरिदिनुहोस् भन्ने खालको कुरा आएपछि हामीले ढल बनायौँ। ढल बनाउन बनाउने समय अवधि सकियो, त्यसको म्याद थप्ने प्रक्रियामा छ र अहिले ठेकदारलाई यदि यो पैसा निकासा भएन महानगरपालिकामा जसै पनि पैसा ल्याइदिनुहोस्, यो ढल यो बनाउनुहोस् भनेर पहल गरे हामीले। अब यो चिज चाहिँ जाँच यो विचारमा 10-15 दिनमा दौरानमा यो बाटो बन्छ। अब होला कसैको के गुनासो होला, ती गुनासोहरूलाई पनि हामी समाधान हुने किसिमले वडावासीलाई चित्त बुझ्दो गरी काम गर्नेछौँ। अब नक्सालकै विषयमा भन्नुपर्दा अब अहिले तपाईँको चाहिँ भर्खरै यो नन्दीकेश्वर मन्दिरको त्यसको चाहिँ बनाउने अवस्थामा पुरातत्वको कुरा भइसकेको छ, उहाँहरूले डिजाइन दिनुभयो, त्यो डिजाइनलाई हामीले स्वीकृत गऱ्यौँ, वडा समितिबाट स्वीकृत गरिएको छ। यो चिजलाई अब यो पनि निकट भविष्यमा यसको काम छलानी हुन्छ। अहिले काम छलानी गर्दाखेरि हामीले के सोचेका छौँ भने दक्षिण पाटा र पश्चिम पाटाको पहिला बनाउनुपर्छ अनि यसको लागि व्यवस्थित रूपले चाहिँ बनाइदिनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यस्तै गरेर कमल पोखरी अहिले एक नम्बरमा तपाईँको चाहिँ कमल पोखरीलाई राष्ट्रिय रूपले नै यसलाई चाहिँ हेरिरहेको ठाउँ, यो पनि धमाधम बन्ने क्रममा छ र विकास पनि ढिलो हुन सक्ला। अनि यसरी चाहिँ यो त्यसको चाहिँ विकास गर्ने क्रममा यो नक्सालले चाहिँ काँचुली फेर्नेछ भन्ने मलाई लागेको छ। कमल पोखरीको विषयमा मैले भनिहालेँ, धमाधम काम हुनेछ र प्रहरीहरू पनि छिट्टै उठ्ने किसिमले चाहिँ तपाईँको चाहिँ रकम निकासा दिइसकेको छ। यो उठिसकेपछि यो चाहिँ अब हामीले सोचे जस्तो असार मसान्त भनेका छौँ, तर केही प्राविधिक कारणले गर्दा ढिलो हुन गइरहेको जस्तो मैले महसुस गरेका छौँ। यो तोकेको अवधिमा होस् भन्ने हाम्रो चाहना। यो एउटा चाहिँ राष्ट्रकै लागि नै यो एउटा नमुना लायकको चाहिँ कमल बन्नेछ। यो बनिसकेपछि जस्तो हामीले यसको चाहिँ यो सबैसँग सरसल्लाह गरेर बनाएको पोखरी भएको हुनाले अहिले चाहिँ यो जाँच लाग्छ, यो चाहिँ बनेपछि यसको चाहिँ धेरै महत्त्व हुन्छ।
आइसके पछाडि योजनाबद्ध विकासको काम थालनी भएको छ। हामीले बाटोमा सुन्ने गरेका छौँ, ठुला ठुला बाटोहरू बिग्रिराखेका छन्। तर जनसमुदायलाई के बुझाउन आवश्यक छ भने 8 मिटरभन्दा माथिको बाटो महानगर अन्तर्गत पर्दैन। तर हामीले जनसमुदायहरू कतिपय नबुझेका जनताहरूले के भन्ने गरेका छन् भन्दाखेरि महानगरले के हेऱ्यो, नेकपाले महानगरमा विजय प्राप्त गरेपछि यी बाटोहरू किन बनेनन् भन्ने भ्रम जुन छ, मलाई लाग्छ त्यो भ्रमलाई चिर्नु आवश्यक छ। 8 मिटरसम्मका बाटाहरू महानगरपालिकाले र हामीले जितेका वडाहरूमा व्यवस्थित ढङ्गले योजनाबद्ध कामको थालनी भएको छ। जुन यो मार्ग जहाँ हामी अहिले उपस्थित भइराखेका छौँ, यसले पनि के बताउँछ भने महानगरपालिका र 1 नम्बर वडा, यो वडाको योजनाबद्ध विकासमा प्रतिबद्ध छ। यसमा हामी सबैले गौरव गर्नुपर्छ र हामी अझै यो वडामा विकास निर्माणका कामहरू जनताको चाहनामा, यहाँका स्थानीय जनताको चाहनामा हामी पुरा गर्नका निम्ति प्रतिबद्ध छौँ। यो कुरा हामी जनसमुदायलाई भन्न चाहन्छौँ। अर्को कुरा, अहिले महानगरपालिकाले एउटा ठुलो योजना खास गरिकन 6 करोड चान्चुनमा कमल पोखरी पुनर्निर्माण गर्दैछ र त्यसमा धेरै राजनीतिक खेलोफर्को भइराखेको छ। सुनिँदैछ कि यहाँका सांसदहरू पनि हामीले बजेट ल्यायौँ, हामीले बनायौँ भन्ने जस्ता झुटका खेतीहरू गरिराखेका छन्।
मलाई लाग्छ उहाँहरूलाई झुट बोल्न पनि आउँदैन रहेछ, जबकि महानगरपालिका नेकपाको मेयरले विजय प्राप्त गर्नुभएको छ। उहाँको पहल कदमीमा हामी सबै मिलेर एक नम्बर वडाको शुद्ध पहल र सक्रियतामा कमल पोखरी व्यवस्थित हुँदैछ। यो जगजाहेर भएको यथार्थ छर्लङ्ग भएको कुरालाई भ्रममा पार्ने प्रयत्न हुँदैछ। म आदरणीय जनसमुदाय, सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ महानगरका नगरपिता मेयर साहब हुनुहुन्छ, उहाँको अगाडि म के भन्न चाहन्छु भने कमल पोखरीलाई हामी व्यवस्थित बनाउनेछौँ। त्यो भनेको महानगरपालिकाको योजना, महानगरपालिकाले विनियोजन गरेको बजेटमा निर्माण हुनेछ। यति कुरा म यहाँहरूको बिचमा राख्छु। धन्यवाद।